जापानमा व्यवसाय सञ्चालन गर्न चाहने विदेशी नागरिकका लागि आवश्यक पर्ने बिजनेस म्यानेजर भिसा सम्बन्धी नियम कडा बनाएपछि नयाँ कम्पनी दर्ता गर्ने विदेशीहरूको सङ्ख्यामा उल्लेख्य रूपमा गिरावट आएको छ। पछिल्लो तथ्याङ्क अनुसार सन् 2025को अक्टोबरदेखि लागू गरिएको नयाँ व्यवस्थापछि विदेशी नागरिकद्वारा दर्ता गरिने कम्पनीहरूको सङ्ख्या करिब 40 प्रतिशतले घटेको देखिएको छ। नियम लागू हुनु अघि सन् 2025को सेप्टेम्बरमा भिसा सम्बन्धी कडाइ आउनु अघि नै व्यवसाय दर्ता गराउनेहरूको सङ्ख्या अस्वाभाविक रूपमा बढेको थियो। त्यो महिना करिब 3500वटा कम्पनी दर्ता भएका थिए, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2.6 गुणा बढी हो। तर नयाँ नियम कार्यान्वयन भएपछिको अवस्था एकाएक परिवर्तन भएको छ। सन् 2025को नोभेम्बरदेखि सन् 2026को मार्चसम्म विदेशीद्वारा हुने मासिक औसत कम्पनी दर्ता सङ्ख्या घटेर करिब 800मा सीमित भएको तथ्याङ्कले देखाएको छ। विश्लेषकहरूका अनुसार नयाँ व्यवस्थाले केवल भिसा प्राप्त गर्ने उद्देश्यले खोलिने नक्कली वा कागजी कम्पनीहरूको सङ्ख्या नियन्त्रण गर्न सहयोग पुगेको छ। साथै वास्तविक व्यवसाय सञ्चालन गर्ने क्षमता र योजना भएका आवेदकहरूलाई प्राथमिकता दिने उद्देश्यले नियमहरू कडा बनाइएको बताइएको छ। यो परिवर्तनको प्रभाव जापानमा व्यवसाय सुरु गर्ने योजना बनाएका नेपालीसहित अन्य विदेशी नागरिकहरूमा पनि प्रत्यक्ष रूपमा परेको देखिएको छ। व्यवसाय मार्फत जापानमा बसोबास र लगानी गर्न चाहनेहरूका लागि अब थप तयारी, लगानी क्षमता र व्यावसायिक विश्वसनीयता आवश्यक पर्ने अवस्था सिर्जना भएको छ।